ढिलो भयो।
के काम छ?
हजुर।
के काम छ?
देशको जडीबुटी एरिया यस्तो छ। अनि हाफ प्यान्ट किन त्यहाँ राखेको भाइ? टेन्सन भयो पढ्दा पढ्दा। यहाँ दाजुको चिया पसले होस्, चिया यो फेरि चाहिँ युनिक चिया। ओए भाइ हान्दैन, ओए हान्दैन।
न परिवार छ न हेर्ने मान्छे छ।
है।
बुढो मान्छेलाई कसले स्याहार्ने?
तर अनि हनाइ गऱ्यो भने त फेरि त सबै देखाउँछ त नि त, डेन्जर छ यार यो त यार।
मिठो दुध गाईको होइन सर, भैँसीको दुध मिठो, गाईको होइन भैँसीको।
भइसक्यो त बाक्लो हुन्छ नि, बाक्लो हुन्छ त, बाक्लो हुन्छ, प्रोटिन पनि बढी हुन्छ।
बाक्लो पनि मिठो पनि। गाईको दुध चाहिँ
ओ भाइ हान्छ यसले, हान्छ।
लागि चाहिँ यता
ए अनि किन भागेको यो? यसको साथी हरायो, ए साथी हराएर बिचरा रन्थन्नेको रहेछ यार। दुईवटा साथी हराएर अनि हामीलाई चारवटा देखेर अनि फर्केर गयो। ल कुदै रहेछ।
कलर हो, यो चाहिँ भेजिटेबल हो, अनि यो चाहिँ पिरो।
कलर पिरो, साह्रै पिरो हुन्छ। तिनवटा आइटम हुन्छ, तिनवटा आइटम हुन्छ, तिनवटा आइटम हुन्छ होइन।
धेरै आइटम। यो भेजिटेबल हाल्नु।
ए
एकजना पकाउने, सबैजना किचनमा किन?
चिकन भएको साथीहरू, अब चाहिँ बलियो च्याउच्याउ, करेन्ट च्याउच्याउसँग खाने। ओहो पिरो छ त यार, कसरी खाने गाइज? ए एकदम पिरो च्याउच्याउ, धेरै पिरो छ। दुई गाँसमा तिरिमिरी झ्याउ यो करेन्ट च्याउच्याउ त करेन्ट। र टेस्टी गाइज। पिरो छ यार। अरे पिरो। मटन। चिया मिल्की चिया त राख्नु कम्प्युटर करेन्ट चाउचाउ आज दिउँसो खाजाको रूपमा। एकजना डिसेस चाहिँ पिरोहरू खाँदैन, तर करेन्ट चाउचाउको पिरो खान्छ होइन।
भन्नु भर्खरै सिँगी।
खाइसक्यो?
के कस्तो?
ल पुरै मैले खान सकेँ। ल पुरै खायो। यो चाहिँ बिस्कुट नै मान्छेहरूले त्यतिकै खान मजा आउँदैन, टक्कसँग चाहिँ भयो।
मिठो।
र चाहिँ खाउँ है त। चियासँग चोपेर धेरै मिठो हुन्छ है। पिरो पनि जाँदो रहेछ यसले खाएपछि। ल एकैचोटि हेर्नु त मैले 4वटा 5वटा बिस्कुट। ए यो वाह गजब। गुलियो र पिरो मेट्ने एउटै उपाय भनेको यही नै हो। This is खरेन छेउछ ओ सबै जिउभरि लगायो यार। उठेर खाऊ। ल चिप्स यो उसले खान्छ, यो के भन्छ यसलाई? सुतेर ओ भेरी आनन्द। हट उतर खाऊ। ठिक छ? ठिक छ, ठिक छ। सानोबाट कस्तो छ करेन्ट च्याउचाउ? ठिकै छ, मिठो छ। वा कति खायो? कति खायो? एक प्लेट खायो? ल एक प्लेट। अनि बिस्कुट कति खायो?
भनेपछि त आज चाहिँ उल्कै भयो नि सर।
ल आज
आज तपाईँको चाहिँ कसरी बित्यो त दिन?
चिया खायो, गफ गर्यो, चिया खाने मान्छेहरू आउने जाने चलिरहेछ।
चलिरहन्छ। कति कप खानुभयो आज?
हाम्रै अब साथीभाइ भेटघाटमै 10-12 जना भइसके दिनमा।
हो,
अनि मैले आज 4 कपभन्दा बढी खाइसकेँ।
चिया मात्रै।
गन्ने हो भने 6 कप भयो होला।
मैले पनि एक कप बिहान, दुई कप यहाँ बसेँ, दुई तिन, मेरो चार भइसकेछ त,
अनि भनेपछि मेरो 6 देखि 8 कप भयो होला।
8 कप चिया। अनि निन्द्रा लाग्छ त
मलाई त दिनको 10-15 कप खाए पनि केही फरक पर्दैन।
राति 12 बजीसम्म 1 बजीसम्म बस्छ होला।
राति 12 बजे अगाडि त म कहिले पनि सुत्दिनँ।
हो र? किन?
मेरो 20 वर्षको ह्याबिटै भइसक्यो। 12 बजेको रेसियोमा सुत्छु म। तर बिहान अलि ढिलासम्म सुत्छु फेरि।
ए किन?
म अरू जस्तो गफ हान्दिनँ।
कति बजी तपाईँ सुत्नु
अरू चाहिँ बिहान 8 बजे उठ्यो नि 4 बजे उठेँ भन्छन् धेरै जसो मान्छेहरू।
भन्छन्? हो
तर म चाहिँ बेलुका ढिला सुत्ने भएको भएर बिहान चाहिँ 6:30 7 बजे उठ्छु म।
हो। अस्ति तपाईँसँग जाँदाखेरि मेरो 6 बजे खुल्थ्यो नि निन्द्रा, अहिले 5:30 बजे खुल्न थाल्यो। के भयो त? घट्यो आधी घन्टा।
त्यो राम्रो हो।
कसरी राम्रो हो?
त्यो राम्रो किनभने 5:30मा उठिसकेपछि तपाईँ फ्रेस फ्रेस हुनुलाई
कहाँ फेरि त्यही बसेर यसो चाहिँ ऊ खोल्न मलाई के अरे मोबाइल के के आयो कसो भयो के हो त्यो?
होइन, त्यो त अहिले सबैको ह्याबिटै भइसक्यो नि।
ह्याबिटै भयो।
किन ह्याबिट भइसक्यो भने त्यो तपाईँले मोबाइल खोले होइन, न्युज केही आएछ कि भनेर हेर्न खोजे कि।
ओ
हरेक मान्छेको अहिले माइन्डले के गर्छ भने
नयाँ कुरा खोज्ने।
समाजमा के परिवर्तन भइरहेछ भनेर तुरुन्त त्यो मोबाइल हेरिहाल्छ।
ए तुरन्त तुरन्त होइन?
त्यो कारणले चाहिँ हरेकले चाहिँ स्मार्टफोन बोकेको हुन्छ। स्मार्टफोन चाहिँ स्मार्ट तरिकाले ओपन गरिहाल्छ क्या।
मान्छेले चलाइहाल्छ होइन?
समाजमा के चेन्जेस आइरहेछ भनेर त्यो हेर्नको लागि मोबाइल खोलिहाल्छ।
ए अपडेट हुनु पऱ्यो, मान्छे अपडेट पनि हुनु पऱ्यो नि त।
किनभने अब घरमा वाइफाई नभइकन कोही पनि बस्दैन। हो,
हो, फरक
अहिले कुनै पनि घरमा वाइफाई बिना अहिलेको जेनेरेसन बस्दैन होइन।
बस्दैन हो। यो चाहिँ हिमालयन के प्रयोग गर्छ?
यो हिमालयन भनेको आयुर्वेदिक
सिन्स 1931। मैले पनि यो युज गरेँ यार कुनै बेलामा।
सम्बन्धी एउटा काम गर्ने संस्था हो। तर अब यो लामो समय भएको कारणले
1930 भनेको त धेरै हो नि।
1930
उहाँलाई यो चाहिँ चिया धेरै खायो यार आज त।
ल कप नै अलग छ। तपाईँ स्पेसल विशेष मान्छे भएर मटकामा दिनुभयो, अनि म सधैँ आइरहने खाइरहने भएर ह्यान्डल चाहिने भएर मलाई चाहिँ ह्यान्डल भएको कप ल
सेरामिक होइन होइन, त्यस्तो होइन। के थाहा छ, यसको रहस्य म तपाईँलाई भनिदिन्छु। दुध के छ, कुन कलरको?
सेतो।
त्यसै कप पनि सेतो हेर्नुहोस् यहाँ। अब यो चिया कस्तो छ?
ओ रातो।
रातो। कप कस्तो? रातो।
मटका हो।
यो चाहिँ यो के अरे ऊ मिलाएको चाहिँ
यो पसलको युनिकनेस चाहिँ यही छ क्या।
यही हो।
युनिक टी एन्ड कफी पसल राखेको चाहिँ व्यवहारमा पनि युनिकै छ, होइन?
अँ युनिकै छ। हो हो हो। ल चिया चाहिँ पहिला तपाईँ चाहिँ चिया पहिला कति खान्थ्यो युथमा?
पहिला म 15-20 कप, अहिले पनि खान्छु म 15-20 कपसम्म खान्छु म।
चिया?
अनि तपाईँको coffee espresso, double shot, single shot सबै मलाई कफी पनि खान्छु म।
अँ
कफी धेरै खायो भने निन्द्रा लाग्दैन भन्ने छ, तर त्यस्तो होइन, मलाई छुँदैन।
अँ हो। के हो? हो र? ए
अनि तपाईँले के अरे चिया राम्रो गर्नु हुँदो रहेछ नि, चियाको कलर मड्कासँग मिल्ने भएर त्यही कलरको दिनुभयो।
अँ व्हाइट छ नि, व्हाइटै भयो।
व्हाइटैमा दिने,
यो के अरे ब्राउन छ पनि, कप पनि ब्राउनै।
ब्राउन चाहिँ ब्राउन कलरमा दिने।
अब उहाँ नै हो साउजी।
ल
ल फुलके कम्युनिकेसन भएको।
यसरी कम्बिनेसन मिलाएको छ दुध चाहिँ सबै निकाल्ने, पाडोले खान पाएन, न
अँ पाएन।
दुध खानु पाउनु।
उसले चाहिँ घाँस खान जाने है त्यसको होइन, घाँस खान जाने होइन।
हो हो अँ
अनि हामी त पाडोले केयरै गर्दो रहेछौँ के, केयर नगरेपछि पाडो मर्दो रहेछ।
ए हो
अनि दुध
अनि मैले त्यो 10-12वटा पाडो गाएपछि मलाई मनमा के आयो भने माछाले मेरो त पापैको काम पो गरेछु त, माछा मरेको मरेको रहेछ यार। मैले त दुधको रन्कोमा दुध तानै छु, त्यसलाई त खानै दिइनँ मैले त।
अँ पऱ्यो। अँ
मैले आमाको त्यस्तो चाहिँ भनौँ, आमाको भनौँ न यो शोषण भएन मैले त होइन, दुधको लागि त उसलाई ज्यान गयो मेरो भनेर त्यहाँदेखि मैले चाहिँ मेरो मनमा लाग्यो म यो कामै गर्दिनँ साला भनेर कान समातेको हेर्नुहोस्।
अँ हो शोषण भयो। हो। ए अनि कहिले सुई लाउँदो रहेछ नि त्यो दुध बढी आउनुलाई?
हो, दुध बढी किन आउँछ भने कसको साह्रो दुध हुन्छ नि, छिटो पक्रिँदैन, त्यसले गर्दा सुई हाल्नुपर्छ।
अँ अँ
सुई हाल्ने साथ तपाईँको थुन जति त्यो दुध जति सबै तल तल झरिहाल्छ।
तर
तर भैँसीलाई असर गर्छ
अनि
त्यो सुई हालेको दुधले असर गर्छ, भैँसीलाई पनि असर गर्छ, मान्छेले खाएको पनि असर हुन्छ, मान्छेलाई पनि
त्यसले। भैँसीलाई नै असर गर्छ।
ओहो
खाँदा असर हुन्छ।
त्यस्तो हो।
ए
रन्काइदिन्छ, ज्वरो निकालिदिन्छ, सर्रै ज्वरो निकालिदिन्छ
अनि त्यस्तो
त्यो खायो भने
त्यो सुई हालेपछि भैँसी
अनि ब्ल्याटै मर्छ।
त्यस्तो हो के, होइन मर्दैन, साइड इफेक्ट हुन्छ।
भ्याट मर्ने होइन,
ए
अनि
तातिएपछि जिउ तातिएपछि दुध झर्छ के, सर्रै सबै दुध झर्छ, सबै निकाल्न सक्छ के।
ज्वरो फुटाउने हो क्या, अनि
ए
त्यो त उसलाई त बिमारी भयो नि, त्यो त बिमारी बनाउँदै जान्छ नि त्यसलाई त।
कमजोर भयो।
कमजोर हुँदै जान्छ है।
त्यस्तो पनि भयो। उहाँले त धेरै गरे नि।
यस्तो यस्तो हुन्छ बाबु, अब के गर्ने।
अनि भैँसी पाल्यो एउटासँग पार्टनर गरेर 20 लाख कि 22 लाख, 20 लाख रुपियाँ कपले खाइदियो एउटाले,
20 लाख
कसले खायो?
त्यो पार्टनरले नि।
कहाँ थियो त्यो पार्टनर?
पार्टनरले खाइदियो।
अनि 20 लाख अनि पार्टनर के भन्छ उहाँहरूको पैसा रजाइ गर्ने।
अँ रजाइ गर्ने हेत्तेरिका तनाव छ।
अनि उहाँको ठुलो मिस्टेक चाहिँ के भएको भने जुन कुरा सिकेको छ त्योभन्दा अर्को व्यवसाय स्टार्ट गर्नु।
हो कुरा सही हो। आज युनिक युनिक कुरा हामीले सुन्यौँ। युनिक कपमा आएर होइन के अरे चियामा। ए चिया पनि सकियो सर, माधव सर अब के लाग्ने हो त?
अब जानु पऱ्यो नि।
अब जानु पर्यो हामी।
अब ठिक छ।
आज जोस रमाइलो भयो होइन? ल
रमाइलो भन्दा व्यवहारिक गफ, यथार्थता।
व्यवहारिक गफ, यथार्थ गफ हामीले आज गर्न पायौँ। ल।